नेपाल यातायात व्यवसायी महासंघले 9 गतेबाट टिकट बुकिङ खोले पनि परालीबाट सञ्चालित व्यवसायीले असोज 5 गतेदेखि नै बुकिङ खोलिसकेका थिए। दशैंका लागि उपत्यका बाहिरिने यात्रुहरूको सहजताका लागि गरिने अग्रिम टिकट बुकिङ गत असोज 5 गतेदेखि नै खुल्ला भएको हो।
गत वर्ष जाने भन्दा धेरै कम छ, यो धेरै कम छ। तपाईँको अहिले भिड भएको तपाईँको भनेको 25, 26, 27, 28, 29। अब 28 गते विद्यार्थीहरू स्कुल बिदा हुने होला होइन, 28, 29, 30 त्यही 3 दिन भिड हो। 3 दिन चाहिँ अलिकति थामी नसक्नु नै होला।
यता सरकारले आफैले खारेज गरेको यातायात व्यवसायी महासंघसँग सम्झौता गरी भाडा बढाएपछि 9 गतेदेखि टिकट बुकिङ खोलिएको हो। इन्धनको मूल्य बढाउने तर पुरानै भाडा दरमा बुकिङ गर्न नसकिने भन्दै यातायात व्यवसायी महासंघले आफू माताहतका समितिहरूलाई बुकिङमा रोक लगाएको थियो। गत वर्षको तुलनामा यस वर्ष टिकट बुकिङ कम हुने अनुमान व्यवसायीको छ।
यसपालि गाडी थप्ने कुरो चाहिँ भएको छैन। अब अहिलेसम्म पोहोरको तुलनामा अब अग्रिम लिनेलाई कमै आइराख्नु भएको छ। यो बन्द हडतालले गर्दाखेरि पनि हुनसक्छ।
महासंघले यात्रुहरूलाई सहज भए नभएको बारे अनुसन्धान गर्न र निगरानी गर्न छुट्टै समिति समेत बनाएको जनाएको छ। विगतका वर्षहरूभन्दा बुकिङको भिडभाड कम रहेको भए पनि यात्रुले भने सहजता महसुस गर्न पाएका छैनन्। यात्रुको शास्ति भने जस्ताको त्यस्तै छ।
अब सहज त वर्ष वर्षमा सहज हुने भन्ने कुरा चाहिँ आइरहेको छ, तर मैले सहज चाहिँ देखेको छैन है अहिलेसम्ममा। मै पनि आज एक भर्खर दसैँ सुरु हुन लागेको छ, हेर्नु न यहाँ टिकट अब आज यति छ, भोलि त्योभन्दा पनि धेरै लाइन हुन्छ नि, हो किन भन्नु त धेरै हुन्छ। अब सहज त त्यति सहज छैन, घर जान दसैँको बेलामा त्यही हो, छतमा प्याक भित्र त्यस्तै हुन्छ।
एकातिर सरकारले सिन्डिकेट हटाउन व्यवसायी संघ खारेज गरेको छ भने फेरि त्यही खारेज गरेको महासंघसँग सम्झौता गरेको छ। यसबाट यातायात व्यवसायी महासंघले आफ्नो आधिपत्य अझै पनि जमाइरहेको प्रष्ट देखिन्छ। क्यामेरामा मदन सापकोटाका साथ टिभी जर्नलिस्ट भूपेन्द्र बहादुर भण्डारीको रिपोर्ट।